नमस्ते साथीहरू, नमस्ते। अनि यो जुन सरकारले किसानलाई 2 करोड लगानी गरेको किसानलाई लोन दिने अथवा 40% 60% सब्सिडी दिने भन्ने कुरा गर्यो नि, यो एकदम ऊ भयो कि गलत भयो। भन्नुहोस् न, यो यस्तो काम गर्ने मान्छेहरूले त 1 लाख, 2 लाख, 5 लाखको दरले किसानहरूले टनाटन त्योहरू सस्तोमा पैसाहरू दिनुपर्ने कि ब्याङ्कले नै अल्झाइदिन्छ, समस्या पार्छ। सरकारको पनि त्यस्तै छ, मल पनि भन्ने बेला नपाउने होइन, हरेक कुराहरू। फेरि किसान गर्नेलाई मान्छेले हेर्ने दृष्टिकोण पनि अलिक फरक फरक होइन, कृषि सम्बन्धी सामान बेच्नेलाई पनि अलिक फरक ढङ्गले हेर्न खोज्ने होइन, तर अत्यावश्यक चिज हो अब होइन। क्यानाडामा त तपाईँको यो कृषि सम्बन्धी काम गर्ने मान्छे त हेलिकप्टरबाट सरर हिँड्दो रहेछन् क्या, त्यहाँ हेलिकप्टरबाट हिँड्ने, जहाजबाट हिँड्ने होइन, त्यस्तो खालको चाहिँ छ परिवेश। तर हाम्रो नेपालका मान्छेहरूले यो जुन त्यही भारत स्टाइलको जस्तो बजेट ल्याउने कि धनी मान्छे नै धेरै धनी हुने, भन्नुहोस् न, अरबपति मान्छे झन् खरबपति नै हुने, त्यो सानो तलको गरिबहरू चाहिँ त्यो उस्तै गरिब नै हुने कि गरिबको सङ्ख्या चाहिँ घट्ने वाला देखिँदैन कि। तर हुन त यिनीहरूले आज चाहिँ सुकुम्बासीलाई 29 जनाको परिवारलाई यता बाँके बर्दियातिर चाहिँ जग्गा बाँडेछन् होइन, यो सरकारले, यो राम्रो कुरा हो। तर यो सरकारको जुन अस्तिको नियम के अरे जुन यो बजेट आयो, यसले चाहिँ ठुलो अपेक्षा गरे जनताले, सबैले जनताले पनि गरे, हामीहरूले सबैले गऱ्यौँ। तर कृषि र उत्पादनमूलक काममै गरेन कि यिनीहरू। यिनीहरू कहाँ कहाँ छ, के के छ, गर्दैछ छ, तर यहाँ चाहिँ भ्रष्टाचारीहरू, यिनी कालोबजारीहरू, यिनीहरू त्यो के पहिलाका यो सरकारका पालादेखि अब तपाईँको होइन भ्रष्टाचार गरेर ठुला ठुला पैसा कमाएका कमिसन खोरीहरू समात्दा समात्दै नै यो सरकारको दिन त धेरै नै कट्ला जस्तो छ। र पनि यता कहीँ न कहीँ कृषि काम गरेकै हुन्थ्यो जस्तो लाग्छ। अहिले मैले कता कता इन्डियन न्युजहरू हेर्दा नेपाल सफा छ भन्छ कि, कति सफा छ भन्छ। यो सफा हुनुमा यो केपी शर्मा ओलीको पालामा यो चाहिँ स्वरोजगार भन्ने एउटा कार्यक्रम ल्याएको थियो। अनि त्यो युवा युवतीहरूलाई चाहिँ 2-4 घन्टा 5-7 घन्टा घुमाएर होइन, गाउँपालिका, वडा, नगरपालिका, सहरहरूमा अनि त्यो फोहोरहरू टिप्ने, सरसफाइ गर्ने, गोडमेल गर्ने काम गरेको थियो कि। त्यो पनि एउटा चाहिँ कस्तो अलिक सरसफाइमा त्यो कुराले अलिकति त्यो पोजिटिभ हान्यो कि जस्तो लाग्छ। अनि ओलीको बारेमा मैले भन्दाखेरि कस्तो भन्दा उनी चाहिँ एउटा ब्रान्ड चाहिँ हुन्, तर उनी चाहिँ कस्तो भन्दा आफ्नो बाहेक अरू कुरा कसैको नसुन्ने कारणले बिग्रेका हुन्। तर नत्र नेपालको राष्ट्रको लागि उनीहरूले गलत गरेका थिएनन्। जस्तो नागढुङ्गा सर त्यो जुन सुरुङ मार्ग हेर्नुहोस्, निजगढको विमानस्थल, पोखराको विमानस्थल होइन, भैरवाको विमानस्थल, अब यो तपाईँको थुप्रै काम कि यो धरहरा हेर्नुहोस् है, महत्त्वकाङ्क्षी ठुल्ठुला, अब त्यो पशुपतिमा सुनको छाना होइन, गजुर, यी कुराहरू यस्तै यिनले गरेका हुन्। यो सरकारले अब ठुल्ठुला अब कामहरू ल्याएन, तर यिनीहरूले तत्काल यसको जवाब दिइराखेका छन्। तर उनको वरपरका मान्छेहरू यति भ्रष्टाचारी, यति कुकर्मिक मान्छे राखे कि उनीहरूले त्यो थाहै पाएनन् के यो हाम्रो मान्छे हो, यो हाम्रो कमरेड हो भन्ने कुरा थियो कि। त्यस्तो गल्ती गरे कि उनले त्यो थाहा पाइदिएको भए यो गल्ती।